नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। नयाँ सरकारले पूर्णता पाउँदै गर्दा केही कुरा राख्न चाहन्छौँ। अब केही दिनमा मन्त्रीहरू थपिनेछन् र सँगसँगै सल्लाहकारहरू पनि देखा पर्नेछन्। मुलुक बनाउन मन्त्रीभन्दा मन्त्रीका सल्लाहकारहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। स्वकीय सचिवहरू त झन् 24 घण्टा सँगै हुन्छन्। मन्त्रीसँग कसको भेट गराउने कसको नगराउने भन्ने ताला चाबी उहाँहरूको हातमा हुन्छ। एउटा अनौठो प्रसङ्ग, आजसम्म कुनै पनि मन्त्रीले आफ्नो राजनीतिक दलको कार्यकर्ता वा फलोवर बाहेक अर्को दलको वा कुनै दलमा विश्वास नगर्ने स्वतन्त्र व्यक्तिलाई सल्लाहकार वा स्वकीय सचिव राखेका छैनन्। विज्ञता पार्टीको झण्डाले दिँदैन, अध्ययन, रिसर्च, अनुभवले दिन्छ। मुलुक बनाउन भनेर प्रतिबद्ध भएको नेताले आफ्नो सोचको दायरालाई फराकिलो पार्नुपर्छ। आफ्ना परिवार, कार्यकर्ता र समर्थकहरूलाई मन्त्री भइसकेपछि बोलाएर धन्यवाद दिनुपर्छ र आफ्नो कार्यकालभरि आफ्नो वरिपरि नबसेर सहयोग गरिदिन अनुरोध गर्नुपर्छ। सम्बद्ध मन्त्रालयसँग सम्बन्धित विषयमा स्वदेश तथा विदेशमा समेत अध्ययन गरेका, काम गरेका, अनुभव बटुलेका, केही गर्छु भन्ने उत्साह, संकल्प, एनर्जी, ज्ञान, उमेर भएकाहरूलाई खोजी खोजी ल्याएर त हेर्नुहोस्, त्यसपछि देखिन्छ देशमा देखिने गरी परिवर्तन। तपाईँको कार्यकाललाई स्वर्णिम बनाउन तपाईँलाई हाम्रा भन्दा जानेका राम्रा मान्छेहरू चाहिन्छन्। पढेन वा पढेर जानेकाहरूलाई वरिपरि नराख्ने, सबका सब त्यो नराख्नका कारणले सबका सब बिग्रिएको भन्न चाहन्छु। एकपटक खुल्ला प्रतिस्पर्धाबाट सल्लाहकार, स्वकीय सचिवहरूको अन्तर्वार्ता माग गरेर त हेर्नुहोस्, स्वदेशबाट मात्र होइन विदेशबाट समेत विश्वविख्यात युनिभर्सिटीका ग्रेजुएटहरू लाइन लागेर आउनेछन्। मातृभूमिको सेवा गर्न पाए विदेशको करोडौं माया मारेर देशको लाखमा रमाउने देशभक्त नेपाल आमाका सपूत सन्तानहरू 101 कम्पनीमा विश्वभर छरिएर बसेका छन्। देशले एक पटक बोलाइ मात्र हेरोस्, भोलि बिहानको फ्लाइट समाएर आउनेछन् युवाहरू। मन्त्रीहरू भनेको जहिले पनि स्मार्ट र इन्टेलिजेन्टहरूबाट घेरिएर बस्नुपर्छ। वरिपरि इन्टेलिजेन्टहरू नभएको मन्त्री कहिले पनि सफल हुँदैन। कुनै दिन चुनावमा सघाउने, घरको पार्टीको काम अराउँदा हस हजुर भन्ने यस म्यान राखेर देशको यत्रो मन्त्रालय चल्छ। बोल्ने तमिज सिक्नु पर्यो, भाषामा कमान्ड हुनु पर्यो, हेर्दा फ्याउरे, हाँस्न नजान्ने, मिठो बोल्नु पर्यो भने पैसा तिर्नु पर्ला जस्तो गर्ने, चिटिच्याट्ट लुगा लगाउन नजान्ने एउटा केटो च्यापेर आफ्नो विशेष मान्छे बनाउन बन्द गर्नुपर्छ। सबैलाई भनेको होइन, तर धेरै जसो मन्त्रीका पुराना विश्वास पात्रहरूको साँठगाँठ केही व्यापारी बिचौलियाहरूसँग भएकै हुन्छ। पुरानै मान्छे राख्ने हो भने तिनलाई नयाँ फोन नम्बर दिउँ, नयाँ इमेल दिउँ, फोन र इमेलको रेकर्ड र कल डिटेल प्रत्येक दिन प्रिन्ट गरेर मन्त्रीज्यूले हेर्ने वातावरण मिलाउँ। तर मन्त्री आफैलाई घुस चाहिएको छ र उही पुरानो मान्छे भयो भने कसैले थाहा नपाउने गरी आफ्नो पोलिटिकल अकाउन्टमा पैसा हालिदिइहाल्छ भन्ने हो भने त जे छ ठिक छ। मुलुक बदल्ने हो भने वरपरका मान्छे बदलौँ, जान्नेलाई छान्ने हो भने वर्ष दिनमा देशको काया पलट हुन्छ। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आदरणीय दर्शक महानुभावहरू, उठेका विषयहरूको लाइभ समाधान गर्दै सम्बन्धित पक्षलाई के हो, किन हो, के कारण हो भन्ने प्रश्न सोधिने यो कार्यक्रममा आज पनि विविध विषयहरू छन्। आज हामी कुराकानी गर्न गइरहेका छौँ सडक सञ्जालले नछोएको हुम्ला जिल्लाको एउटा विषय आजको कार्यक्रममा समावेश भएको छ। हुम्लाको सिमीकोट गाउँपालिकाले गाडी खरिदका लागि बोलपत्र आह्वान गरेको छ, जहाँ गाडी अझै 2 वर्ष चल्ने सम्भावना छैन। त्यति मात्र होइन, गाउँपालिकाले गाडी खरिदका लागि भनेर 43,55,000 रुपियाँ विनियोजन समेत गरेको छ। त्यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यस लगायत आज अन्य विविध विषयहरू रहेका छन्। एकजना व्यक्ति जसको नाम भारतको भोटर्स लिस्टमा मतदाता नामावलीमा छ, उनी नेपालका सांसद भइसकेका छन्, यसभन्दा अगाडि मन्त्री समेत भइसकेका छन्। यो विषय बाहिरिएपछि आज यस बारेमा फलोअप गर्ने निर्णय गरेका छौँ। यो सँगसँगै आज यहाँलाई थाहा छ वैदेशिक रोजगारका विषयहरूलाई हामी प्राथमिकताका साथ प्रसारण गर्दछौँ। एउटा रिपोर्ट हामीले प्रसारण गरेका थियौँ जसमा एक नेपालीलाई एक जसले पठाउने म्यानपावर कम्पनी थियो उसले गरेको गाली गलोज यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका थियौँ। एउटा सर्वसाधारण मान्छेले हामी मन्त्री प्रधानमन्त्री चिनेकाहरूलाई हल्लाउन सक्छ, गुन्डा पालेका छौँ, हामीलाई केही पनि गर्न सक्नुहुन्न भन्ने जुन एउटा स्टेटमेन्ट, जुन एउटा आवाज हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ, त्यस विषयमा फलोअप गर्न परेको छ। आज पनि 3 दिनभित्र यी युवालाई उडाउने प्रतिबद्धता व्यक्त गरेको यो कम्पनीले अहिलेसम्म माखो मारेको छैन र आज हामी कोसिस गर्नेछौँ ती सम्बद्ध व्यक्तिहरूसँग कुराकानी गर्ने आजको कार्यक्रममा। त्यो सँगसँगै आजकै कार्यक्रममा एउटा अनौठो विषय समावेश गरेका छौँ। एकजना व्यक्ति जसले आत्महत्या गरेको शङ्का गरिएको छ तर परिवारले त्यसलाई आत्महत्या मानेको छैन। घटनाको प्रकृति हेर्दा ती व्यक्तिले आत्महत्या गरेको जस्तो परोस्, आफू हराउँ भने जस्तो देखिएको उनकी श्रीमतीको आरोप छ र उनी खोजिरहेकी छिन्, उनलाई विश्वास छैन। ती मानिस हराएका छन् र उनलाई खोज्नको लागि हाम्रो कार्यक्रमको सहारा परिवारले लिएको छ। यदि साँच्चै नै ती व्यक्तिले आत्महत्या गरेका होइनन् भने हामी हाम्रो कार्यक्रमबाट आज उहाँको खोजी गर्ने कार्य सुरुवात गर्नेछौँ र त्यो परिवारमा खुसियाली ल्याउने कोसिस गर्नेछौँ। अन्य विविध विषयहरू छन् आजको कार्यक्रममा। स्पेसल छ आजको कार्यक्रम। सबभन्दा पहिला आजको पहिलो विषय, पहिलो हुम्लाको विषय। विकट पहाडी जिल्ला हुम्ला अझै पनि सडक सञ्जालबाट जोडिएको छैन। हुम्लालाई सडक सञ्जालमा जोड्न र गाडी गुड्ने अवस्था आउन अझै 2 वर्ष लाग्ने बताइन्छ। तर यही सडक सञ्जालसँग नजोडिएको हुम्लाको सिमकोट गाउँपालिकाले भने गाडीको माग गरेको छ। गाडी मतलब गुड्ने गाडी, कुनै खेलौना गाडी होइन। गाडी चल्ने सडक नभए पनि गाडी खरिदका लागि सिमकोट गाउँपालिकाले 43,55,000 रुपियाँ छुट्याएको छ। योभन्दा हास्यास्पद विषय अरू के हुन सक्छ? यति मात्र होइन, निर्वाचित जनप्रतिनिधि र कर्मचारीहरूलाई ज्याकेट र झोला पनि बाँडिएको छ। करिब 2 दशकपछि जनप्रतिनिधि पाएका जनता भने यी सब देखेर दिक्क छन्। विकासमा खर्च हुनुपर्ने बजेट सुख सयलमा जान थालेपछि जनप्रतिनिधिहरूले कस्तो काम गर्ने हुन् भन्नेमा सबैको शङ्का छ। यो रिपोर्ट हेर्नुहोस्।
सडक नै नपुगेको हुम्ला जिल्लाको सिमीकोट गाउँपालिकाले गाडी खरिदको लागि बोलपत्र आह्वान गरेको छ। गाउँपालिकाले गाडी खरिदकै लागि भनेर 43,55,230 रुपियाँ बजेट विनियोजन गरेको हो। सिमीकोटसम्म गाडी नपुगे पनि उत्तरतिर चीनको हिल्सा नाकाबाट 71 किलोमिटरसम्म गाडी गुड्छ। सिमीकोटसम्म सडक पुर्याउन सेनाले अझै 2 वर्ष बढी लाग्ने बताएको छ। उत्तरी नाकामा पनि गाडी निर्वाध चल्न सक्दैनन्। खोलामा पुल छैन र बाटो अझै जोडिएको छैन। यस्तो अवस्थामा गाउँपालिकाले गाडी खरिद गर्न बोलपत्र आह्वान गरेपछि स्थानीयहरू आक्रोशित बनेका छन्। स्थानीय सरकारको विकास बजेट गाउँपालिकाले गाडी खरिद, ज्याकेट खरिद, झोला खरिद लगायतका अन्य शीर्षकमा दुरुपयोग गरेको भनी स्थानीयहरू आक्रोशित भएका छन्। सिमीकोट गाउँपालिकाले 46 जनप्रतिनिधि र 30 जना कर्मचारी गरी 76 जनालाई ज्याकेट वितरण गरेको छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ सिमकोट गाउँपालिकाका अध्यक्ष पदम लामा। अध्यक्षज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, हजुरलाई मेरो स्वागत छ।
हजुर, अनि गाडीको माग गर्नु भएछ, चलाउने कहाँ हजुर गाडी?
अब यसमा चाहिँ जबसम्म मान्छेले गाडी चल्दैन भनिराखेको छन्, अब यो चाहिँ हिल्सा सिमकोट मोटर बाटोबाट चाहिँ तपाईँको एउटा चिया छरो भन्ने गौडो मात्रै नफुटाएर त्यहाँ अड्किएको, त्यहाँ चाहिँ अब ब्लास्टिङहरू चाहिँ नेपाल आर्मीलाई दिएको खण्डमा अब त्यसले चाहिँ ब्लास्टिङ भएको छैन।
हजुर हजुर हजुर,
डाँड केर्मीसम्म चाहिँ तालुकोट हिल्सा सिमकोट मोटर,
कहाँको बाटो तपाईँले हेल्सा कहाँ भन्नुभयो, कहाँको बाटो भन्नुहोस् त एकचोटि फेरि भन्नुहोस् त।
हिल्सा सिमकोट भनेको चाइना बोर्डरबाट आएको बाटो
अनि त्यो बाटो त्यहाँ पुलै पनि छैन, पुरै पहाडै भत्काउनु पर्छ पुल बनाउन भन्ने कुरा छ, कसरी आउँछ गाडी?
हो। त्यो भन्ने मान्छे हजुरले जसरी न्यु पायो, म एउटा उदाहरणको लागि भन्छु।
हजुर
जस्तै म निर्वाचित भइसकेपछि मैले काठमाडौँमा गएँ, काठमाडौँमा हुम्लामा खाद्य छैन, खाद्यको कोटा उपलब्ध गरिदिनुपर्छ भनेर मैले भन्दाखेरिमा यी फेसबुकमा लेख्नेहरूले 21औं शताब्दीमा अब विकास माग्नु सट्टामा तपाईँ चामल माग्ने, कुहिएको चामल माग्ने भनेर यी फटाहरूले जो फेसबुकमा लेखेका थिए।
हजुर
म एउटा उदाहरणको लागि जबसम्म जुन ठाउँमा मान्छे जन्मेको छ, जुन ठाउँमा मान्छेको आवश्यकता छ, मैले त्यही पहिचान गर्दाखेरिमा त्यो बेला चाहिँ न्युजहरूले पनि केही पनि खोज तलासी भएको थिएन। अब हुम्लामा यसरी चामल चाहिन्छ भनेर त्यो बेला पनि मलाई यसरी चाहिँ फेसबुकबाट चाहिँ लेखेको थियो।
सर, त्यो
अहिले मैले भन्दाखेरिमा अब हुम्लामा पहाड छोडेर गाडी पुग्दैन भन्नेमा अब म पागल हो कि को पागल हो?
हिल्सा सिमकोट मोटर बाटो, लिमी लाप्चाको मोटर बाटो चाहिँ
सर यसो भन्नुहोस् न, ल ठिक छ, त्यति पर नजाउँ, त्यति गहिरो त्यति धेरै चित्त दुखाउनु परेन सर। अहिले यतिखेर त्यहाँ गाडी गुड्ने वातावरण छ कि छैन? विशेष गरेर यो सिमीकोट गाउँपालिका जहाँ तपाईँले गाडी माग गर्नुभएको छ, जुन गाउँपालिकाका लागि भनेर गाडी माग गर्नुभएको छ, त्यहाँ गाडी चढ्नु पर्ने वातावरण छ कि छैन? गाडी चल्ने बाटो छ कि छैन? हामी पुगेका त छैनौँ, तर तपाईँ बताउनुहोस् न त हामीलाई, त्यहाँ गाडी छ कि छैन? गाडी कसरी चलाउनुहुन्छ?
अब यहाँ चाहिँ गाडी पुग्नेको हिसाब किताबले अब म एउटा चाहिँ यहाँ हुम्लामा त अहिले 6वटा ट्र्याक्टर चलेको छ।
सर मैले कुरा गरेको तपाईँको गाउँपालिकाको कुरा गर्दैछु। सिमीकोट गाउँपालिकामा त जहाँ त्यहाँका लागि हो नि, सिमीकोट गाउँपालिकाले मगाएको हो नि होइन सर?
हो मागेको भनेको चाहिँ गाडी माग्यो हामीले, एम्बुलेन्स हो। हेर्नुहोस् है, अब
एम्बुलेन्स माग्नु भएको हो? बोलपत्रमा एम्बुलेन्स लेखेको छ र?
होइन बोलपत्रमा हामीले चाहिँ गाडी माग्यो, हामीले एम्बुलेन्स भनेको एम्बुलेन्सबाट बोलपत्र गर्दाखेरिमा उनीहरू अब यो त्यो एम्बुलेन्स नै हो।
पढ्नुभयो सर तपाईँले त्यो बोलपत्र, त्यो सूचना
जस्तै हजुरको चाहिँ 5 वडा, 6 नम्बर वडा, 7 नम्बर वडा सबै ठाउँमा तपाईँको खार्पुनाथ गाउँपालिकादेखि सिमकोट गाउँपालिकासम्म त्यो गाडी चलिराखेको छ।
कहाँबाट, त्यही त, कहाँबाट कहाँ लानुहुन्छ?
3वटा बोलेरो
के भनेको यो सिमकोट गाउँपालिकाको लागि होइन, यो अन्तैको लागि हो यो।
होइन, सिमकोट गाउँपालिकाकै लागि हो। तपाईँको बिरामी हुन्छ। त्यस्तै गरेर अब चाहिँ यो एउटा उदाहरण चाहिँ पोहोरकै सालमा मेरो दाइ बिरामी भयो।
हजुर
मेरो दाइ बिरामी भइसकेपछि अब चाहिँ मैले यहाँ सिमकोटबाट हेलिकप्टर भनेर मैले 40,000 तिरेँ। जस्तै 2 मिनटको बाटोमा 40,000 तिरेर मैले सिमकोट ल्याएँ। त्यस्तै बिरामीहरू हुन्छन्।
अध्यक्षज्यू, यो कुरा माने मैले, मलाई यति कुरा तपाईँले अझ मलाई क्लियर एउटा कुरा गर्नु भएन, मलाई एउटा कुरा मात्र बताउनुहोस् न। अहिले त्यहाँ भन्ने 2 वर्ष नभई गाडी गुड्दैन भनिएको छ, सेनाको प्रयास चलिरहेको छ, सेनाले काम गरिरहेको छ। अहिले यतिखेर आजका मितिमा जब तपाईँले जतिखेर तपाईँले गाडीको माग गरिरहनु भएको अवस्थामा त्यहाँ गाडी गुड्नका लागि बाटो छ कि छैन, यति मात्र भनिदिनुहोस् मलाई, यति मात्र भनिदिनुहोस्, गाडी गुड्ने बाटो छ कि छैन?
ए बाबा, अब हजुर चाहिँ
अरू ठाउँको कुरा नगर्नु होला, अरू गाउँपालिका अन्य विभिन्न ठाउँहरूका कुरा नगर्नु होला, पर्टिकुलरली यो गाउँपालिका जहाँका लागि गाडी माग गर्नुभएको छ अथवा तपाईँले एम्बुलेन्स भनिएको छैन, खैर एम्बुलेन्स नै होला, त्यहाँ गुडाउन सक्नुहुन्छ, बिरामी लैजान सक्नुहुन्छ? कुन अस्पताल लानुहुन्छ, कुन बाटोबाट लानुहुन्छ?
अब यसमा हेलो,
हजुर सर,
अब यसमा चाहिँ हजुरले चाहिँ मेरो कुरा नबुझे हो कि नसुने हो कि, गाडी चढ्ने भनेको 5 नम्बर 6 नम्बरदेखि लिएर खार्पुसम्म तपाईँको यहाँ टोटल यताउता गरेर तपाईँको हाम्रो 56 किलोमिटर चाहिँ हाम्रो बाटो चाहिँ गाडी चलिराखेको छ।
हजुर हजुर, 56 किलोमिटर बाटो चलिरहेको छ।
जस्तै चलिराखेको छ। अब सबैलाई अब उनीहरूको भाषाले उनीहरूले हजुरले भनेको चाहिँ कुरा अर्कै होला।
त्यो कतातिर चलेको बाटो कुरा गर्नुभएको तपाईँले? त्यो यो तिब्बततिरको साइडतिरको कुरा गर्नुभएको हो कि कतातिरको कुरा गर्नुभएको हो?
त खार्पुनाथ भनेको त्यो चाहिँ दक्षिण बाटो, दक्षिण पर्छ, बोर्डर हो त्यो।
दक्षिण पर्छ।
खार्पुनाथ र सिमकोटको त्यहाँ गाडी चलिराखेको छ, त्यहाँ 13 किलोमिटर पर्छ।
अनि
त्यसपछि त्यहाँबाट तपाईँको डाँडाफाया हाम्रो सिमकोट गाउँपालिका वडा नम्बर 7 याप्काखोला नामकाको सिमानासम्म गाडी चल्छ, एक दिन लाग्छ हजुरको।
हजुर हजुर
त्यसपछि अहिले चाहिँ 5-6 नम्बरबाट सिमकोट 6बाट बुरौसे 4 नम्बर वडा छ। अहिले चाहिँ डोजरले अहिले चाहिँ बुरौसे गाउँ पुगिसकेको छ र 4 नम्बरबाट अहिले चाहिँ भरगाउँ वडा नम्बर 3 सम्म यो वैशाखको पहिलो हप्तातिर चाहिँ हामीले टेन्डर खुलिसकेका छौँ, त्यहाँ पनि गाडी पुग्छ।
हजुर,
त्यो गाडी पुगिसकेको हुनाले अब चाहिँ सेनाले गाडी पुग्ने 2 वर्ष पुग्छ भन्ने चाहिँ तल बाटोको जस्तै सेना चलाउने कालीकोट बाटोको बाटो हो।
हो हो हो,
अब चाहिँ माथिबाट हिल्सा सिमीकोट मोटर बाटो र लिमी लाप्चाको मोटर बाटोले गर्दाखेरिमा चियाछौराको एउटा भिडले मात्रै गर्दाखेरिमा ब्लास्टिङ नभएर रोकिएको छ। अब अहिले कुरा गर्दाखेरिमा यहाँ बाटो नै छैन त 3वटा बोलेरो चाहिँ बिरामी बोक्ने आफ्नो प्राइभेट हिसाब किताब चलिराखेको छ। 6वटा ट्र्याक्टर चाहिँ ढुङ्गा बोक्ने काठ सार्ने चलिराखेको छ। त्यो मान्छेले कुनलाई देखेर कुरा गरेको हो, त्यो मान्छेको नाम दियो भने म स्पष्ट पार्न सक्थेँ।
सिमीकोटबाट हो, सिमीकोट हो, मैले ठिक छ।
हजुर चाहिँ बरु तपाईँ नै अब रवि भाइ तपाईँ आउनुहुन्छ भनेदेखि म चाहिँ हेलिकप्टरबाट पनि लिएर तपाईँलाई म स्पष्ट पार्न चाहन्छु।
कहाँ हेलिकप्टर लिएर आउन सक्छु म त? मोटरै बाटो बनोस्, मोटर बाटोमै आउँछु। बस यति मात्र तपाईँलाई प्रश्न गरेको हो। त्यहाँ वरिपरि छोएको छ, छुँदैछ, बन्दैछ, बन्ने क्रममा छ, हामीले बुझेका छौँ। तर हामीले जानकारी प्राप्त गरे अनुसार जहाँका लागि भनेर तपाईँले गाडी माग्नु भएको छ, जसलाई तपाईँले एम्बुलेन्स भन्नुभएको छ, त्यहाँ पुग्ने ठाउँ छैन, पुल बनेको छैन। सेनाले बताइरहेको छ तलको बाटो जुन भन्नुभयो तपाईँले त्यसलाई 2 वर्ष लाग्छ भनिएको छ, बन्छ, बन्ने क्रममा छ, बन्नुपर्छ, अर्को कुरा हो। तर यतिखेर त्यहाँ गाडीको आवश्यकता छैन भनिएको छ। फेरि गाडी भन्ने बित्तिकै तपाईँले फेरि अब एम्बुलेन्स भनिदिइहाल्नुभयो। एम्बुलेन्स भनेपछि अवश्य पनि एम्बुलेन्स चाहिन्छ बिरामी ओसार पसारका लागि, त्यो पनि स्पष्ट चाहिँ छैन तपाईँको बोलपत्रमा है, त्यो पनि स्पष्ट छैन। हुन त गाडी भनेपछि त्यसलाई पछि एम्बुलेन्स बनाउने विचार गर्नुभएको होला, ठिक छ, त्यसमा पनि छैन। तर त्यहाँबाट अस्पताल लाने वातावरण छ कि छैन भन्ने कुरामा अझै पनि स्पष्ट हुन सकिएको छैन। एनिवेज, हामी यसलाई फलोअप गर्नेछौँ। हाम्रा टिभी जर्नलिस्ट तपाईँकोमा आउनेछन्, त्यहाँको बाटो खिच्नेछन्, तपाईँको ले बताउनु भएको कुरालाई हामी फलोअप गर्नेछौँ र अझ स्पष्ट हुने गरी दर्शकहरूलाई देखाइदिनेछौँ। र म अहिलेलाई तपाईँसँग बिदा चाहन्छु। तपाईँको जानकारी र समयको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। अवश्य पनि हामी यो विषयलाई फलोअप गर्नेछौँ, यसको रिपोर्टिङ गर्नेछौँ। तपाईँसँग बिदा चाहन्छु अहिलेलाई। र स्काइप मार्फत कुराकानी गर्न कोही जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? मलाई सुनिरहनु भएको छ तपाईँले? तपाईँको आवाज मैले सुन्न सकिनँ। कहाँबाट कहाँ? क्षमा चाहन्छु म, तपाईँको आवाज सुन्न सकिएन। र दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँग हामी प्रस्तुत गरिरहेका छौँ। न्युज 24 टेलिभिजनमा विभिन्न विषयहरूलाई लाइभ प्रस्तुत गर्नको निमित्त हामी यहाँ उपस्थित भएका छौँ र अब तपाईँहरू समक्ष अर्को विषयतर्फ यहाँहरूलाई ध्यान आकर्षित गराउन चाहन्छौँ। विगत 9 महिनादेखि हराएका आफ्ना श्रीमानको खोजी गर्दै उनकी श्रीमती हाम्रो कार्यालय आइन्। ट्रेकिङ गाइडका रूपमा काम गर्ने श्रीमान अर्जुन लम्सालका लुगाफाटा लुक्लाको एउटा खोलाको छेउमा भेटिएको देख्दा उनले आत्महत्या गरेको अनुमान गरिएको छ। तर विगत 24 वर्षदेखि आफूले चिनेको आफ्ना श्रीमानले आत्महत्या गरेको विश्वास कमला लम्साललाई छैन। सबैलाई आत्महत्या गरेको भ्रम परोस् भन्ने सोचेर आफ्ना श्रीमानले यसो गरेको कमलाको दाबी छ र उनलाई विश्वास छ यो कार्यक्रममा देखिएपछि आफ्ना श्रीमान घर आउनेछन् र आफ्नो परिवार फेरि पूर्ण हुनेछ। कमलासँगै अर्जुनका वृद्ध बा आमा पनि छोराको बाटो कुरेर बसिरहेका छन्। एउटी श्रीमतीको यो विश्वासलाई हामीले इन्कार गर्न सकेनौँ। हामीलाई थाहा छैन अर्जुनले आत्महत्या गरेका हुन् वा होइनन्, तर हामी त यही चाहन्छौँ कि यो हाम्रो प्रयासले अर्जुन भेटिउन्, देख्नेहरूले अर्जुनलाई खबर गरिदिउन् कि घरमा उनको परिवार अझै पनि उनको बाटो हेरेर बसिरहेको छ। यो रिपोर्ट हेर्नुहोस्।
भैँसीपाटीका अर्जुन लम्साल पेसाले ट्रेकिङ गाइड थिए। 2074 असार 4 गते केही विदेशी सहित 5 जनाको टोली लिएर उनी लुक्ला ट्रेकिङमा निस्केका थिए। तर असार 12 गते एक्कासी उनीसँगै गएका साथीहरूले अर्जुन हराएको भनी उनकी श्रीमती कमला लम्साललाई जानकारी गराए।
मेरो श्रीमान ट्रेकिङ गाइड धेरै पुरानो ट्रेकिङ गाइड हो। त्यो ठाउँमा 25 देखि 35 जनाको ग्रुप लिएर जानुहुन्थ्यो, अरू ग्रुप लिएर जानुहुन्न, अस्ट्रेलियन भोलिन्टियर मात्रै लिएर जानुहुन्थ्यो। त्यत्रो ग्रुप लिएर जाँदा उहाँको घटना नघट्नु, उहाँलाई केही नहुनु, अहिले 5 जनाको ग्रुप लिएर जाँदा यो घटना घट्नु।
यसअघि पनि पटक पटक ट्रेकिङ पुगिसकेकाले उनी बाटो नभेटाएर हराउने भन्ने नै थिएन। तर खोज्दै जाँदा खोलाको किनारमा उनको कपडा, मोबाइल, जुत्ता, मोजा, पैसा फरक फरक स्थानमा भेटिए। त्यहाँ पुग्नेहरूले अर्जुनले आत्महत्या गरेको हुन सक्ने अड्कल गरे पनि कमला लम्साल भने यो मान्दिनन्। आफ्नो श्रीमान अहिले पनि कतै लुकेर बसेको बताउँछिन्।
उहाँले अब एउटा लुगा राखेर मैले सुसाइड गरेँ भन्ने हिसाबले जुन घटना देखिरहेको छ, सुसाइड गरेको हो कि भन्ने होइन, तर मलाई लाग्छ उहाँले सुसाइड गर्नु भएको छैन। तर उहाँले किन मलाई यसरी म ट्रेकिङ गएर उसलाई छोडिदिएँ भने मलाई मर्यो भन्छ र मेरो खोजी जारी हुँदैन भनेर हिँड्नु भएको यो 100% हो।
अहिलेसम्म परिवारले उनलाई खोज्न सबै प्रयास गरेर थाकेपछि कमला हाम्रो कार्यालयमा आएकी हुन्। त्यहाँ स्थित प्रहरी अधिकारीहरूले अहिले पनि खोजी कार्य जारी रहेको बताउँछन्, तर आत्महत्याको बारेमा भने कोही केही भन्न सक्दैनन्।
नभेटेको कुरालाई त हामीले भेट्यो भनेर भन्न पनि मिल्दैन, भेटेको कुरालाई हामीले त्यतिकै गुप्त बनाउनु पर्ने काम पनि छैन। हेर्नुहोस्, हाम्रो हामी त्यसैको लागि बसेको मान्छे हो यहाँ।
हजुर सर, हजुर।
चितवनको सिमलटारीमा रहेका अर्जुनका वृद्ध बाबुआमादेखि अस्ट्रेलियामा रहेका छोराहरू समेत दिनरात अर्जुनको सम्झना गरी फर्किने बाटो हेरेर बसिरहेका छन्।
म जिउँदो छु, मेरो खोजी नगर्नु भनेर हामीलाई यति मात्रै भन्दै पुग्छ भनेर मम्मीले पनि भन्नुभएको छ। र अब बुवा त झन् यति बुढो हुनुहुन्छ, उहाँ त झन् कति समस्यामा हुनुहुन्छ होइन।
बेला बेलामा अर्जुन देखा परेको कुरा केही मानिसले सुनाएपछि श्रीमती कमलाको विश्वास अझै बढेको छ। आत्महत्या गरेको भ्रम छाडिए कसैले आफूलाई नखोज्ने भएको कारण श्रीमानले यस्तो गरेको कमलाको आशंका छ।
उहाँलाई कुनै एउटा कारण अब परिस्थिति मैले यति सुसाइड गरेर हिँडेको हो भन्ने बनाउन पाएदेखि मलाई खोजी जारी राख्दैनन्, मेरो खोजी हुँदैन। म यो ठाउँबाट चाहिँ सुसाइड गरेको हो भन्ने भयो भने मलाई काठमाडौँ भ्यालीमा खोजी हुँदैन र म आफू आफ्नो जिन्दगी जिउन पाउँछु भन्ने हिसाबले हिँड्नु भएको हो नै जस्तो होइन, हो नै भन्छु सर म।
दर्शक महानुभावहरू, विभिन्न मानिसका विभिन्न विश्वासहरू हुन्छन् र हामी यही चाहन्छौँ कि यो परिवारले जसरी खोजिरहेको छ, वृद्ध बाआमासम्मका कुराहरू आइरहेका छन्, जसरी खोजिरहेको छ, यो खोजीमा हाम्रो कार्यक्रम सहायक सिद्ध होस् र हामी यो अप्रिय घटनाका रूपमा यो रूपान्तरित होस् भन्ने कुनै हालतमा पनि चाहँदैनौँ। र हाम्रो कार्यक्रम धेरै दर्शकहरूले हेर्ने भएका कारणले यो सन्देश उहाँसम्म पनि पुग्नेछ र यो परिवारले उहाँका बारेमा थाहा पाउनेछ भन्नका लागि यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। र तपाईँ अर्जुनजी कतै कहीँ बसेर यो कार्यक्रम हेरिरहनु भएको छ भने आफ्नो परिवारको सम्पर्कमा आउनुहोला। कहीँ कतै कुनै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने पनि तपाईँको परिवारले तपाईँलाई पुरापुर हर परिस्थितिमा साथ दिने वचनबद्धता यहीँ आएर हाम्रो कार्यक्रममा देखाइसकेको हुनाले हामी तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। र अझै पनि परिवारले जसरी विश्वास गरेको छ कि यो आत्महत्या हुन सक्दैन, हामी यही चाहन्छौँ त्यो अप्रिय शब्द अथवा त्यो अप्रिय घटना यो परिवारमाथि नपरेको होस्, हामी यही चाहना राख्दछौँ। हाम्रो कार्यक्रम हेर्ने दर्शकहरूले यो तस्बिरलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र उहाँलाई खोज्नमा मद्दत गरिदिनु भयो भने हाम्रो कार्यक्रमले केही न केही सफलता प्राप्त गरेको महसुस हामी गर्नेछौँ। अब आजको अर्को विषय, नेपालमा निर्वाचन हुँदा धेरै मतदाताहरू भारतबाट आएको भनिन्छ। त्यस्तै भारतमा निर्वाचन हुँदा पनि नेपालबाट धेरै मतदाता गएको भारतीय सञ्चार माध्यमहरू ठोकुवा गरिरहन्छन्। खुला सिमाना छ, रोटी बेटीको सम्बन्ध भनिन्छ र ओपन बोर्डर भएको मुलुकमा कोही व्यक्तिहरूले यस्तो गरेका एकाध घटनाहरू हुन पनि सक्दछन्। तर नेपालमा सांसद, त्यो पनि मन्त्री भइसकेका व्यक्तिको नाम बाकाइदा भारतको भोटर लिस्टमा छ भने त्यसलाई के भन्ने? भारतको भोटर लिस्टमा नाम समावेश हुने व्यक्ति त्यस देशको नागरिक हुन्छ, तर भारतको नागरिकता लिएको व्यक्ति नेपालको सांसद चाहिँ कसरी हुन सक्छ? आज यही रहस्य खुलेको छ। नेकपा माओवादी केन्द्रका तर्फबाट सिराहा निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सुरेश चन्द्र दास भारतीय मतदाता रहेको भेटिएको छ। सबभन्दा पहिला नागरिक दैनिकका भुवन शर्मा र सुरेन्द्र पौडेलको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
नेकपा माओवादी केन्द्रका तर्फबाट सिराहा निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सुरेश चन्द्र दास भारतीय मतदाता रहेको भेटिएको छ। 18 वर्ष पुगेर भारतीय नागरिकता लिएपछि मात्रै भारतीय मतदाताको सूचीमा सूचीकृत हुन पाइने व्यवस्था छ। सुरेश चन्द्र दास भारतको बिहार राज्य अन्तर्गत दरभंगा जिल्ला स्थित दरभंगा नगरपालिकाको मतदाता सूचीमा नाम भेटिएको छ। भारतीय निर्वाचन आयोगको आधिकारिक वेबसाइटमा उनको फोटोसहितको मतदाता परिचय पत्र नम्बर IAG 037 3183 छ। उनको मतदाता क्रम संख्या 175 छ। उनको मतदान केन्द्रको नाम मैथिली साहित्य परिषद मिश्रटोल साउथ पार्ट उल्लेख छ। लालबाग प्रोफेसर कोलोनी मिर्जापुर नगर निगम दरभंगा, दरभंगा जिल्ला 846004 मतदाता परिचय पत्रमा दासको ठेगाना उल्लेख गरिएको छ। दासको मात्र होइन, उनकी श्रीमती रेखाको नाम पनि भारतीय मतदाता सूचीमा छ। रेखाको मतदाता परिचय पत्र CFB 5194287 छ। उनको मतदाता क्रम संख्या 101 मा छ। माओवादीबाट सांसद बनेका दासको नेपालमा पनि सिराहा निर्वाचन क्षेत्र नम्बर 2 मा नाम छ। उनको नेपाली मतदाता परिचय पत्र नम्बर 14576988 हो। दास यसअघि 2048 र 2051 सालमा दुई पटक सांसद भइसकेका छन्। उनी 2048 र 2051 मा नेपाली काङ्ग्रेसबाट तत्कालीन सिराहा निर्वाचन क्षेत्र नम्बर 3 बाट विजय भएका थिए। 2048 को निर्वाचनमा उनले सबैभन्दा बढी मत पाएका थिए। 2051 सालमा उनी स्वास्थ्य राज्यमन्त्री समेत बनेका थिए। दासले नेपाली नागरिकताको प्रमाणपत्र 2044 चैत 29 गते लिएका हुन्।
आदरणीय दर्शक महानुभावहरू, बडो आश्चर्यको विषय बनेको छ र यतिखेर हामीले यस विषयमा कुराकानी गर्नको लागि टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ सिराहा 2बाट प्रतिनिधि सभामा निर्वाचित सांसद सुरेन्द्र चन्द्र दाससँग। केही बेर अगाडि मात्रै उहाँसँग यस विषयमा हामीले प्रत्यक्ष कुराकानी गर्ने सहमति भएको पनि म आदरणीय दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। खै स्टुडियोमा प्रवेश गर्नुभन्दा केही समय अगाडि मात्र यो विषय आइसकेपछि यसमा स्पष्ट पार्नको लागि हामीले गरेको अनुरोधलाई उहाँले स्वीकार गर्नुभएको थियो र यतिखेर मलाई आएको जानकारी अनुसार उहाँले आफ्नो टेलिफोन उठाउनु भएको छैन। दर्शकहरूलाई थाहा छ, यो कार्यक्रममा हामी सकेसम्म प्रत्यक्ष कुराकानी गर्दछौँ। आफूलाईसँग भएका कुराकानी काटछाँट गरियो भन्ने आरोप हाम्रो कार्यक्रमलाई नलागोस् भन्नका लागि पनि यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुन्छ र कार्यक्रममा सोधिने प्रश्नहरू प्रत्यक्ष सोध्छौँ र जवाफहरू प्रत्यक्ष लिने कोसिस गर्दछौँ र अहिले पनि हाम्रो कोसिस रहिरहेको छ यस विषयमा उहाँसँग कुराकानी गर्नको निमित्त। अर्को दिन फेरि उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। अहिले उहाँको टेलिफोन उठेको छैन र फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँलाई हामीले गरेको कुराकानी र तपाईँले स्वीकार गरिसक्नु भएको अवस्थामा कोसिस गर्नुहोला यी प्रश्नहरूको जवाफ दिनको निमित्त। अहिले एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विभिन्न विषय आउँछौँ। विशेष गरेर एउटा म्यान पावर कम्पनीबाट आफ्नो भविष्य खोज्दै विदेश जाने युवालाई गरिएको गाली हामीले कार्यक्रममा प्रस्तुत गरिएका थियौँ। ती युवकलाई गाली गर्दाखेरि प्रयोग भएका शब्दहरू अपाच्य थिए। एउटा गाउँको रामबहादुरले म जस्तो मान्छेलाई थर्काउने, मन्त्री प्रधानमन्त्री हल्लाउन सक्ने मान्छे, 200-400 मान्छे गुन्डा पालेर राखेको मान्छे खतम गरिदिन सक्छु भनेर यस्ता किसिमका अभिव्यक्ति दिने व्यक्ति, त्यससँग सम्बन्धित म्यान पावर कम्पनीसँगको एउटा विशेष रिपोर्टिङ बाँकी नै छ। अहिलेलाई बेला भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न विषयहरूको उठान गर्दै त्यसको फलोअप गर्दै लाइभ कुराकानी गर्दै प्रस्तुत गर्ने यो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुन तपाईँ हामीलाई 1660 011 24 24 मा फोन गर्न सक्नुहुनेछ। यो टोल फ्री नम्बर हो, यसमा कल गर्दा तपाईँको पैसा खर्च हुँदैन र स्काइपमा हाम्रो आइडी सिधा कुरा जनतासँग 24। तपाईँले बोल्नुभएको कुरामा हामी कुनै काटछाँट गर्दैनौँ, प्रत्यक्ष रूपमा तपाईँका प्रश्नहरू प्रसारित गर्दछौँ। अब आजको अर्को विषय, हामीले कार्यक्रमको केही अङ्क अगाडि वसुन्धरा स्थित साम इन्टरनेसनल म्यान पावरबाट ठगिएका रामबहादुर घलेको विषयमा रिपोर्टिङ गरेका थियौँ। उनलाई साम इन्टरनेसनलका म्यानेजर भनिएका कुमार बहादुर थापाले युएईमा सिक्युरिटी गार्डमा काम दिलाइदिन्छु भनी 1,50,000 रुपियाँ लिई 6 महिनासम्म झुलाइदिएका थिए। यति मात्र होइन, म्यानेजर भनिएका थापाले घलेलाई फोनबाट थर्काएको, गाली गरेको पनि हामीले कार्यक्रममा देखायौँ। त्यसपछि पनि साम इन्टरनेसनल म्यान पावरका सञ्चालक हाम्रो कार्यालयमा आई 3 दिनभित्र उनलाई विदेश पठाइदिने, उडाइदिने भने, तर आजसम्म उडाएका छैनन्। भिजा नहुँदा पनि उनको श्रम स्वीकृति बनेको छ। भिजा सिद्धिसकेको मिति पछि पनि श्रम स्वीकृति कहाँबाट, कसले सोर्स फोर्स लगायो, कसको मिलेमसो, कसको जाल झेलमा दिइयो, कसरी दिइयो, यी सम्पूर्ण कुराहरू सहितको यो रिपोर्ट हेर्नुहोस्।
वसुन्धरा स्थित साम इन्टरनेसनल मेनपावरले सेक्युरिटीका लागि दुबई लैजाने भन्दै नुवाकोटका रामबहादुर घलेसँग 1,50,000 रुपियाँ लिएर 7 महिनासम्म अल्पत्र पारेको विषयमा हामीले रिपोर्टिङ गरिसकेका छौँ। साम इन्टरनेसनलका म्यानेजर हाल दुबईमा रहेका कुमार बहादुर थापाले उनलाई धम्काइरहेको पनि देखायौँ।
मेरो अफिसमा मान्छे कुट्न सक्छ जुन मातृभूमि पार्टी अब भोलि 2 वर्षपछि पुरै देश हाँक्ने पार्टी छ, त्यसो त मान्छे कुट्छ कसैले, कुट्न सक्छ, कसैको हिम्मत हुन्छ? मेरो मेन पावर केही नभए पनि 15 जना त मान्छे कुट्ने मान्छे मात्रै राखेको हुन्छ तल।
पीडितले मेनपावरको विषयमा वैदेशिक रोजगार विभागमा निवेदन दिए पनि कुनै कारबाही नभएपछि उनी हाम्रो कार्यालयमा आएका थिए। हामीले रिपोर्टिङ गरे लगत्तै साम इन्टरनेसनल मेनपावरका सञ्चालक ओम प्रकाश विश्वकर्मा हाम्रो कार्यालयमा आएरै आइतबार नै पठाउन लागेको भन्दै हामीलाई कागजपत्र बुझाएका थिए।
रामबहादुर घलेलाई तपाईँ कहिले पठाउँदै हुनुहुन्छ विदेश?
भोलि बेलुका
भोलि बेलुका फ्लाइट छ।
हो छ।
उनले नै दिएको कागजमा भिसाको अवधि सकिसकेको थियो। फेब्रुअरी 3 मा उनको भिसा सकिएको थियो, तर उनले घलेको टिकट भने फेब्रुअरी 11 मा बनाइदिएका थिए। यो हेर्नुहोस्। यति मात्र होइन, उनले नै उपलब्ध गराएको श्रम अनुमति पाउनेको सूचीमा समेत उनको नाम छ। वैदेशिक रोजगार विभागले 2018 फेब्रुअरी 4 मा उनलाई श्रम स्वीकृति दिएको छ, जबकि उनको भिसा अवधि नै फेब्रुअरी 3 मा नै सकिएको छ। यो पनि हेर्नुहोस्।
यसबाट प्रश्न हुन्छ कि साम इन्टरनेसनल मेन पावरको यो धन्दामा वैदेशिक रोजगार विभागको पनि सहभागिता छ भनेर। पीडित अहिले पनि दिनहुँ वैदेशिक रोजगार विभाग र मेन पावरको कार्यालयमा धाइरहेका छन्। विभागले केही दिनमा हुन्छ भनिरहेको छ भने मेन पावरले हरेक दिन आजै टिकट छ भन्दै झुक्काइरहेको छ।
तिम्रो भिसा हुँदैछ हुँदैछ भने मैले बार बार म्यासेज गरेँ, अस्ति आइतबार उडाउँछु भनेको थियो, तिमी रेडी भएर बस म तिम्रो घरमै लिन आउँछु भनेको थिएँ सर। म रेडी भएर पनि बसेको थिएँ सर, तर बाइचान्स त्यतिखेर मैले 9 बजीतिर उहाँलाई कल गर्दाखेरि आज होइन भाइ अब भोलि आउँछ, तिमी भोलिको ग्रुपसँग सँगै जाऊ भने। त्यसपछि भोलि पनि ओके भने मैले, तर भोलिपल्ट अफिस जाँदाखेरि चाहिँ उहाँले भन्नुभयो 17 तारिक आऊ, 17 तारिकमा तिम्रो सबै रेडी हुन्छ भने। 17 तारिक आज हो।
यति मात्र होइन, किन न्युज 24 टेलिभिजनमा गएको भन्दै उनलाई धम्काइरहेको छ।
मलाई चाहिँ त्यो अफिस जाँदाखेरि चाहिँ त्यो ओमप्रकाश विश्वकर्माले भन्नुभयो किन केपी सरको विरुद्धमा तिमी न्युज 24मा गयो, किन त्यस्तो गर्यो भनेर भन्नुभयो। हेर्नुहोस्।
दर्शक महानुभावहरू, यतिखेर टेलिफोन सम्पर्कमा हामीले लिएर आएका छौँ स्याम इन्टरनेसनलका म्यानेजर भनिएका कुमार बहादुर थापा, जो अहिले दुवईबाट हामीसँग कुराकानी गर्न जोडिनु भएको छ। थापाजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते प्रभु, नमस्ते। आराम भइसिन्छ सर?
एकदमै आराम छु, यति मिठो बोलिरहेछ तपाईँको, बडा खुसी लाग्यो। तर रामबहादुर जो एउटा मान्छे, उहाँलाई तपाईँले थर्काएको आवाज सुन्दा तपाईँको आवाज यति मिठो छ जस्तो लागेन, किन यति मिठो बोल्नुभएको?
होइन होइन प्रभु, होइन होइन प्रभु, त्यस्तो होइन प्रभु,
त्यसै गरी बोल्नुहोस् न, मलाई पनि त्यसै गरी भन्नुहोस् न।
त्यस्तो होइन, खासमा केही भएको होइन प्रभु। वास्तवमा चाहिँ कहिले काहीँ हामीहरू पनि एउटा चाहिँ कम्पनीबाट ठगिएका हुन्छौँ सर, स्पष्ट भन्नु पर्दाखेरि।
जस
उसको लङ टाइम भयो, अब त्यो हामीलाई अवगत भएको कुरा नै हो, लङ टाइम भयो। उसले चाहिँ मैले चाहिँ उसलाई वचन दिएको थिएँ कि बाबु म तिम्रो काम गरिदिन्छु भन्दा भन्दै भन्दा भन्दै कम्पनीले टाइम झुलाउने, कहिले भोलि गराउने, पर्सि गराउने, त्यहाँदेखि पर्सि गराउने, गर्दा गर्दै गर्दा गर्दै टाइमलाई अलिकति लिइदिएको कम्पनीले।
अनि त्यो आवाज के हो?
त्यस पछाडि भएन, म फेरि हजुर हजुर
एकै सेकेन्ड, एकै सेकेन्ड, एकै सेकेन्ड। तपाईँले भन्नुभएको आवाज तपाईँलाई थाहा छ नि, मन्त्री प्रधानमन्त्री चिनाएको छु, देश चलाउँछु भोलि भनेर भन्नुभएको छ, कसरी के आधारमा भन्नुभयो?
होइन प्रभु, होइन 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 होइन, हजुर हजुर,
सर एक सेकेन्ड सुन्नुहोस्, एउटा गाउँको सोझो, एक सेकेन्ड सुन्नुहोस्, तपाईँले अब सुन्नुपर्छ, एक सेकेन्ड सुन्नु होला है। तपाईँले त्यसै गरी बोल्नुहुन्छ जस्तो लागेन।
भनिबक्स भनिबक्स, हजुर हजुर
अब म तपाईँको भाषामा एकचोटि बोल्ने अनुमति चाहन्छु म तपाईँसँग। एउटा सोझो गाउँको रामबहादुरलाई तपाईँले एक्लो देख्नुभयो, त्यो तपाईँको गल्ती हो।
हजुर भन्नु।
र तपाईँले त्यो अडियो कसलाई पठाउनु भयो भने त्यो रामबहादुरको बहिनीलाई पठाउनु भयो। त्यो आफैमा एउटा महिला, एउटी महिला, एउटी केटी मान्छेप्रतिको रेस्पेक्ट पनि भुल्नुभयो।
यसमा के छ भने सर म हजुरलाई स्पष्ट कुरा गरेँ होइन हजुर हजुर
र यति अपशब्द, एक सेकेन्ड सुन्नु होला, यति अपशब्द प्रयोग गरेर एउटी केटी मान्छेलाई तपाईँ यस्तो आवाज दिन सक्नुहुन्छ र तपाईँ शान देखाएर विदेशमा बसेर भन्नुहुन्छ कि यो देश म चलाउँछु, देशका मन्त्री चलाउँछु, प्रधानमन्त्री चलाउँछु, पुलिस चलाउँछु, गुन्डा राखेको छु।
होइन प्रभु, होइन होइन होइन, त्यस्तो होइन, जुन तपाईँहरूलाई त्यो एउटा भ्रम हो प्रभु, त्यो भ्रम हो, होइन, छैन छैन छैन,
को हो तपाईँ? Who are you? Who the hell are you?
कुनै पनि नभएको कुरा हो सर, त्यसमा कुनै पनि सत्यता छैन, कुनै पनि त्यसमा प्रिसिजन एउटा पनि छैन हजुरको।
कसरी नभएको?
प्रिसिजन अर्कै थियो, अब भयो अर्कै, के कुरो भयो त्यसमा। मैले रामबहादुरको पक्षमा सपोर्ट लिएर बोलेको, तर त्यसमा अन्डरस्ट्यान्डिङ चाहिँ अर्को भयो क्या प्रभु, खास भएको चाहिँ त्यो हो।
कसरी तपाईँले बोल्नुभएको शब्द उहाँको बहिनीलाई, एउटी केटी मान्छेलाई अपशब्दको त्यत्रो ठुलो 1,50,000 पैसा ठगेर विदेश बसेर त्यस्तो म्यासेज पठाउँछ कसैले?
होइन होइन, त्यो विदेश बसेर होइन सर, त्यसको पनि यथार्थ छ। एक दिन त्यो हजुर म अब नेक्स्ट विक आउँछु, आएपछि हजुरलाई छर्लङ्गै थाहा हुन्छ। म पनि त्यसै यहाँ आएको होइन, मेरो पनि पैसा अथवा कसैले चाहिँ कसैको विश्वासमा अहिले त्यो प्राइभेसी नखोलिदिउँ, तपाईँलाई भोलि यथार्थ थाहै हुन्छ त्यो कुराहरू विषयमा। किन कुमारबहादुर थापा को रहेछ, वास्तविकमा के रहेछ भन्ने कुरा भोलि हजुरलाई छर्लङ्ग हुन्छ म आइसकेपछि। र म पनि एउटा चाहिँ एकदम इनोसेन्ट छु सर, यो एकदम इनोसेन्ट छु, यो विषयमा म एकदमै 100मा 100 इनोसेन्ट छु।
सर तपाईँको वास्तविकता विश्वले थाहा पाइसक्यो।
त्यो प्रुफ पनि हजुरलाई म देखाइदिन्छु ल्याएर, त्यस पछाडि नै गरौँला किन बोलियो, किन भन्यो यसले, अनि त्यस पछाडि किन यो त्यहाँ छ भनेर म त्यसैको सिलसिलामा कोही पनि नठगिनु भनेर।
ल थापाजी एक सेकेन्ड होल्ड गर्नुहोस्।
हजुर
तपाईँले आफ्नो क्लियरिफिकेसनमा भन्नुभयो किन भन्यो, कहाँ भन्नुभयो, के कारण भन्नुभयो, भन्नुपर्ने के भनिरहनु भएको छ त्यो तपाईँलाई थाहा हुनुपर्थ्यो। र त्यतिखेर मलाई घृणा लाग्यो जतिखेर यो म्यासेज तपाईँले रामबहादुरजीलाई होइन कि उहाँकी बहिनीलाई पठाउनु भएको रहेछ।
हजुर प्रभु, हजुर हजुर हजुर,
होल्ड गर्नु, सुन्नुहोस्, एकपटक सुन्नुहोस्। यसमा भएका अपशब्द म बजाउन सक्दिनँ टेलिभिजनमा, जस्ट लिसन टु it, सुन्नुहोस् एकछिन, अनि कुरा गर्छु म।
होइन सर, मैले सुनिसकेको छु प्रभु, मैले सुनिसकेको छु।
सुन्नुहोस्
होइन होइन, दोहोरो आएको छ प्रभु यो, होइन
हामीहरू देश चलाउने
सुन्नुहोस्,
हजुरहरूले एक कुरा मात्रै सुनिस्यो, अब च्यालेन्जै नगरी त कहाँ के गर्न।
हामीहरू, अनि एउटा गाउँको सोझो रामबहादुर आएर केस हालेर हामीलाई मेरो अफिसमा मान्छे कुट्न सक्छ जुन मातृभूमि पार्टी अब भोलि 2 वर्षपछि पुरै देश हाँक्ने पार्टी छ, त्यसो त मान्छे कुट्छ कसैले, कुट्न सक्छ, कसैको हिम्मत हुन्छ? मेरो मेन पावर केही भयो भने 15 जना त मान्छे कुट्ने मान्छे मात्रै राखेको हुन्छ, त्यो गुन्डा दिएको प्रधानमन्त्री तल आउने मान्छेहरू हामी,
ठिक छ। अब कुरा गरौँ थापाजी।
देश चलाउने हामीहरू,
तपाईँले
हजुर भनिबक्छ,
अनि एउटा गाउँको सोझो रामबहादुर आएर
थापाजी
हजुर प्रभु, हजुर हजुर,
यस्तो किसिमको अभिव्यक्ति पनि कसैले दिन्छ, यसरी पनि बोल्छ कसैले?
दिन हुँदैन थियो सर, त्यसको
तपाईँ यो म्यान पावरमा हुनुहुन्छ कि हुँदैन? हुनुहुन्न? अहिले सम्बद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म सम्बद्धै छु सर, सम्बद्धै छु।
सम्बद्ध हुनुहुन्छ। यतिखेर नेसनल टेलिभिजनमा तपाईँ बोल्दै हुनुहुन्छ र तपाईँले यो आपत्तिजनक, घोर आपत्तिजनक अभिव्यक्ति दिनुभएको, यसरी थर्काउनु भएकोमा सबभन्दा पहिला हृदयभित्रबाट महसुस गरेर माफी माग्न मैले तपाईँलाई नम्रतापूर्वक अनुरोध गर्न चाहेँ।
हजुर, मैले महसुस गरिसकेँ सर, मैले होइन, मैले एकदम महसुस, एकदम भित्री आत्माबाट नै मैले आत्मग्लानी भइसक्यो, फिल भयो सर होइन, महसुस एकदमै गरेको छु।
हजुर,
त्यसको लागि अब सबैबाट म सरी माग्न चाहन्छु, सरी भन्न चाहन्छु। त्यसै कोही कोही प्रति कसैको जिन्दगीमा त्यस्तो सोच उतार चढाव आएको छ भने एकदमै हार्टली सरी भन्न चाहन्छु सर म।
हस्, आजबाट जो नो म्याटर जेसुकै भएको होस्, अब अरू अन्य कुराहरू गर्दै गरौँला, तर यो अभिव्यक्ति जसरी तपाईँले दिनुभयो र जसरी एउटा सोझो गाउँको मान्छेलाई, यो एकजनाको कुरा मात्र होइन, यी त्यस्ता धेरै सोझाहरूको आवाज बन्ने कोसिस हामी गरिरहेको छौँ।
तर एउटा मिसगाइड भएको हो एकदम आत्माबाट सर। हजुर प्रभु,
रामबहादुर एक्लो छैन है।
हजुर एकदम राम्रो राम्रो, म अलवेज एप्रिसिएट गरेको छु सर। अझै सधैँ म तपाईँको प्रोग्राम म हेर्छु।
भेरी गुड,
एक दिन अब त्यसै गरेर फ्लावर अब मेरो आफै मेरो आयो, म आफै छक परेँ कि सर त्यसमा, म आफै गरेँ, म त त्यस्तो मान्छे त होइन।
बिल्कुल बिल्कुल, कुनै रामबहादुरलाई एक्लो सोच्ने भुल जीवनमा नगर्नु होला। ती सारा रामबहादुरहरूसँग हामी छौँ अलवेज अलवेज।
हवस् प्रभु, हवस्, हुन्छ।
तपाईँसँग यति मात्र कुरा गर्न चाहन्छु म अहिले, र आशा गर्दछु यो घटनाबाट तपाईँले मानिसलाई सम्मान गर्न सिक्नुहुनेछ, पीडित मानिसहरूलाई पीडा दिनुहुने छैन, विशेष गरेर महिलाहरूको, वुमेनहरूको इज्जत गर्न सिक्नुहुनेछ भन्ने कुरामा म विश्वस्त हुने तपाईँसँग बिदा पाउन चाहन्छु।
हजुर प्रभु, हजुर हजुर, एकदम हवस् प्रभु, हस् हस् हस्, अलवेज रेस्पेक्ट गर्छु सर मैले। हजुर प्रभु।
र म यतिखेर ओम प्रकाश विश्वकर्माजीसँग पनि कुराकानी गर्नको निमित्त म मास्टर कन्ट्रोल रुममा रहेका साथीहरूलाई ओम प्रकाशजीलाई सम्पर्क गराउनको निमित्त अनुरोध गर्न चाहन्छु र उहाँसँग पनि म दुईटा कुरा गर्न चाहन्छु। यतिखेर टेलिफोनमा आइसक्नु भएको सान इन्टरनेसनलका सञ्चालक ओम प्रकाश विश्वकर्माजी यहाँ आइसक्नु भएको आएको छ। ओम प्रकाशजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार। हजुर
गुन्डा पाल्नुहुन्छ तपाईँ म्यान पावरमा?
होइन, अहिलेसम्म त्यस्तो काम गरिएको छैन हजुर।
तपाईँको म्यानेजरले 15 जना गुन्डा पालेको छु भन्नुभएको छ, के हो त्यो?
त्यो गलत हो हजुर। कानुनभन्दा बाहिर गएर जे जे चाहिँ तपाईँको दिमागमा आयो, जे जे मुखमा आयो त्यो चाहिँ बोलिएको छ। म अहिले काठमाडौँभन्दा बाहिर पनि छु। म काठमाडौँ प्रवेश के अरे फिर्ता भइसकेपछि मेरो वकिलसँग सल्लाह गरेर उहाँलाई चाहिँ त्यही अनुसारको चाहिँ कारवाही हुन्छ हजुर।
होस् त तपाईँको पनि ठेगानमा रहेनछ नि, 2 दिनपछि उडाउँछु भनेर मेरो प्रड्युसर दीपक बोरासँग तपाईँले कुरा गर्नुभएको एक हप्ता भइसक्यो। भिजा सिद्धिएको 2 गते 4 गतेको श्रम स्वीकृति दिन, श्रम स्वीकृति दिने ठाउँमा को को मान्छे छ तपाईँको, कसरी दियो तपाईँको भिजा? 3 गते सिद्धिने 4 गते श्रम स्वीकृति कसरी पाउन सक्नुहुन्छ? के हो यो साँठगाँठ सर?
अब यो के हुन्छ भने हजुरको त्यो सम्बन्धित दिनमा चाहिँ बिदा भइसकेपछि त्यसको भोलिपल्टसम्मलाई चाहिँ कानुनले दिन्छ नि हजुर।
हजुर, भोलिपल्टसम्म पाइन्छ?
अब भोलिपल्टसम्म सम्बन्धित ठाउँमा जस्तो त्यो दिन बिदा भयो भने त्यसको भोलिपल्टसम्म कानुनले मान्छ।
ल ठिक छ। भनेको
एउटा कुरा।
भिजा सकिएपछि नि श्रम स्वीकृति पाइन्छ, भिजा सकिएपछि।
दोस्रो कुरा के हो भने भिसा होइन, भिसा सकिएको विषयमा के हो भन्नु होला भने प्राविधिक बस उसको चाहिँ त्यो जुन उहाँबाट आउनुपर्ने चाहिँ डकुमेन्टहरू टाइममा नआएको हुँदाखेरि चाहिँ नि उसलाई उडाउन नसकेको, नत्र त्यो अघिल्लो दिन चाहिँ उडिसक्थ्यो। तर चाहिँ नि अब उहाँ एम्बेसीबाट चाहिँ नेपाल एम्बेसी अबुधाबीबाट सबै डकुमेन्टहरू चाहिँ क्लियर भएर आइसकेको भएको हुँदाखेरि र ओरिजिनल आइसकेको हुँदाखेरि चाहिँ नि त्यो अघिल्लो दिन चाहिँ बिदा परेको हुँदा भोलिपल्ट चाहिँ उहाँहरूले मानिदिनु भएको हो विभागमा।
ओम प्रकाशजी, तपाईँले 2 दिनपछि उडाउँछु भन्नुभएको मान्छे अहिलेसम्म उडेको छैन। न्युज 24 टेलिभिजनमा जाने हो भनेर तपाईँ थर्काइरहनु भएको छ। एउटा गरिब नेपाली जसलाई उडाएर जसबाट काम लिएर तपाईँ आफ्नो व्यवसाय चलाउनु भएको छ, ठिक छ, भेरी गुड, भर्नुहोस्, व्यवसाय चलाउनुहोस्। एक त फ्री भिजा फ्री टिकटको खुल्ला उपहास गरेर 1,50,000 लिनुभएको छ, त्यसमाथि झुलाउनुहुन्छ, तपाईँको म्यानेजर गाली गर्छ। के हो सर, के भइरहेको छ? यो देश तपाईँको हातमा छ, यहाँको नियम, यहाँको शासन, यहाँको प्रशासन सबै चिजमा तपाईँकै कन्ट्रोल छ जस्तो गर्नुहुन्छ। तपाईँ नै हो सबै चिज, नियम तपाईँ नै, कानुन तपाईँ नै।
होइन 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 होइन, बिल्कुल होइन। हामी कानुनभन्दा माथि हामी कोही पनि छैनौँ, बिल्कुल हामी कानुनभन्दा तल छौँ। नियमअनुसार कानुन अनुसार जो जो ढङ्गबाट चाहिँ उपनियम अनुसार जसरी चाहिँ स्वीकृति लिनुपर्ने त्यो स्वीकृति अनुसार लिएको छ। तर भिसाको म्याद चाहिँ कम्पनीले थपेर चाहिँ पठाउँछु भनेको, तर प्राविधिक वश उनीहरूलाई पनि अहिले यो 2018बाट चाहिँ नयाँ उनीहरूको नियम चाहिँ एउटा के भएछ भने पुलिसको रिपोर्ट चाहिँ चाहिने भयो भन्ने नयाँ चाहिँ नियम अनुसार चाहिँ
ओम प्रकाशजी कति झुट बोल्नुहुन्छ, सबै गलत छ, भिजा सकिसकेको छ, एक्सपायर भइसकेको छ, गलत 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 सबै देखाइसकेका छौँ। तपाईँले भन्नुभएको चिजहरू गलत छ, फर्गेट एभ्रिथिङ। उहाँ अब विदेश जान चाहनुहुन्न, उहाँको पैसा भोलि नै तपाईँले फिर्ता गर्नुपर्छ। सक्नुहुन्छ? गर्नुहुन्छ?
होइन, यस्तो छ हजुरको के भने उहाँसँग अस्ति हामीले बसेर छलफल गरे अनुसार 3 दिन अगाडि बसेर छलफल गरे अनुसार चाहिँ तपाईँको यो हिमालयन एयरलाइन्सको चाहिँ एयरक्राफ्ट चाहिँ तपाईँको आइतबार मात्रै जाने, त्यसो भएको हुँदाखेरि आइतबार भयो भने हुन्छ, नभयो भने चाहिँ उहाँको चाहिँ त्यो जुन अहिलेसम्म त्यो प्रक्रिया गरेको जुन छ त्यो क्यान्सल गरेर अनि फिर्ता गर्ने भनेर सहमति भइसकेको छ।
सर हरेक दिन एउटा सोझो नेपालीलाई हरेक दिन झुलाइरहनु भएको छ सर। हरेक दिन आज फ्लाइट भन्नुहुन्छ, भोलि फ्लाइट भन्नुहुन्छ, उहाँ उड्न चाहनुहुन्न, भइगयो, धन्यवाद रे तपाईँलाई, राम्रो गरिदिनु भयो। तपाईँको म्यानेजरले गरेको व्यवहार हेर्नुहोस्, बोले हेर्नुहोस्, तपाईँले थर्काउनु भएको, तपाईँले झुलाउनु भएको, पैसा खानुभएको, यस्तो पनि हुन्छ। फिर्ता गरिदिनुहोस्, उहाँ जान चाहनुहुन्न भन्नुहुन्छ, फिर्ता गरिदिनुहुन्छ।
होइन, क्यान्सलेसनको प्रक्रियामा उहाँ हो, यसैमा चाहिँ अलिकति विवाद भएको चाहिँ हो। हामीले चाहिँ भिसा आइसकेपछि पठाउन खोजेको हो, तर उहाँ चाहिँ जान नचाहने भनेर पटक पटक उहाँले भनेको हो। तर सँगसँगै चाहिँ हामीले के पनि कोसिस गरेको हो भने एउटा नेपाली बिचरा हामीलाई जसरी चाहिँ उसले विश्वास गर्यो, भरोसा गर्यो, अब त्यसै हिसाबले चाहिँ उसलाई पठाइँदाखेरि नै उचित हुन्छ भनेर हामीले चाहिँ सोचेको हो र गर्न कोसिस गरेको पनि त्यही हो।
तर
तर उहाँ अब नजान चाहने हो भने उहाँहरू मङ्गलबार आएर, अब मलाई लाग्छ भोलि उहाँ जान चाहने भएन भने स्वाभाविक रूपमा क्यान्सल गर्ने कुरा त्यो प्रक्रिया लाग्छ। तर पर्सि चाहिँ बिदा छ चाहिँ 7 गतिको मङ्गलबार आएर चाहिँ उहाँहरूले आफ्ना जे जे डकुमेन्ट जे जे छन् त्यो लिएर जान हुन्छ। हजुर।
ओमप्रकाशजी पटक पटक झुटो बोल्नु भएको छ, नेसनल टेलिभिजनमा लाखौँ दर्शकको अगाडि झुटो बोल्नु भएको छ। यसपटक झुटो नबोल्नु होला। म आशा गर्दछु जुन भाषा प्रयोग गरेर तपाईँ हामीसँग बोल्नुहुन्छ त्यस्तै भाषा प्रयोग गरेर ती सम्पूर्ण नेपालीहरूसँग बोल्नुहोला जो दुःख पाएर केही सुख पाउला भनेर केही सपना बोकेर तपाईँको म्यान पावर कम्पनीसँग एउटा पासपोर्ट बोकेर आउँछन्। ती मानिसहरूलाई सम्मान गर्नुहोस्। पैसा लिनुभएको छ, तपाईँको व्यवसाय चलेको छ, तपाईँको परिवार चलेको छ, घर चलेको छ, तिनका झुत्रा लुगामा, तिनको निन्याउरो अनुहारमा नजानुहोला, सम्मान गर्नुहोला। म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु र तपाईँसँग बिदा पनि चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सञ्चालन गर्ने क्रममा जब पीडित व्यक्तिहरू हाम्रो कार्यालयमा आउनुहुन्छ र उहाँहरूको भावनासँग सधैँ दिनानुदिन एउटा नजिकको आत्मीय सम्बन्ध भइसकेपछि त्यसलाई महसुस गर्न सक्ने मानिस भइसकेका कारणले कहिलेकाहीँ लाइभ टेलिभिजनमा आक्रोशहरू आउन सक्दछन्। ती आक्रोशहरू यदि वाञ्छनीय छैनन् भने मलाई क्षमा गर्नुहोला। तर एउटा गरिब नेपाली, एउटा रामबहादुरको मात्र कुरा कहाँ हो र यो? यी लाखौँ रामबहादुरहरूको हो जो प्रत्येक दिन म्यान पावर कम्पनीको हेपाई खान बाध्य छन्। चर्को ऋणमा पैसा लिएर आफ्नो श्री सम्पत्ति बुझाएका ती मानिसहरू जसका वृद्ध आमा बाबाहरू घरमा बाटो हेरेर बसिरहेका हुन्छन्, परिवारको कति ठुलो जिम्मेवारी वहन गर्न विदेश जान लागेको मानिसलाई हेयका दृष्टिकोणले हेर्ने, धेरै पैसा असुल्ने, ठग्ने त्यस्ता व्यक्तिहरूप्रति उठेको यो आक्रोश यदि असहज भएछ भने म क्षमा चाहन्छु। तर हामी महसुस गर्न सक्दछौँ र महसुस गरेको त्यो आक्रोशलाई कहिलेकाहीँ टेलिभिजनमा प्रसारण गर्न बाध्य भएका हौँ। यो बाध्यतालाई बुझ्नुहुनेछ भन्ने विश्वास हामी लिन चाहन्छौँ र देशको नियम कानुन भन्दा माथि त हामी पनि छैनौँ। हाम्रा प्रश्नहरूले त्यस्तो विकृतिहरू विरुद्ध बोल्नका लागि अलिकति तीक्ष्ण हुने विचार गरेका मात्रै हुन्, त्यो अर्थ लाग्ने छैन भन्ने विश्वास फेरि पनि गर्दै आजको लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।